चाहिँदैन। सम्बन्धन खारेज गर, निजी सम्बन्धन खारेज गर, भ्रष्ट पदाधिकारी मुर्दा।
निजी सम्बन्धन खारेज गर,
खारेज गर, खारेज गर, सुनिश्चित गर, सुनिश्चित गर।
चाहिँदैन,
चाहिँदैन।
चाहिँदैन। भ्रष्ट पदाधिकारी मुर्दाबाद, भ्रष्ट पदाधिकारी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
भ्रष्ट पदाधिकारी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
हाम्रो आन्दोलन जारी छ,
हजुर।
आन्दोलन जारी छ।
दुःख पाए साराले, दुःख पाए साराले,
एफिलिएसन चाहिँदैन, एफिलिएसन चाहिँदैन, निजी सम्बन्धन खारेज कार्यान्वयन गर, शैक्षिक दलाल होसियार, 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 शैक्षिक बलात्कारी होसियार,
होसियार, होसियार।
कृषि परिषद निर्माण गर।
निजी सम्बन्धन खारेज गर, निजी सम्बन्धन खारेज
बन्द गर,
भ्रष्ट पदाधिकारी राजीनामा दे, भ्रष्ट पदाधिकारी राजीनामा दे।
निजी सम्बन्धन खारेज गर, भ्रष्ट पदाधिकारी मुर्दाबाद, शिक्षामा व्यापार बन्द गर, एफिलिएसन चाहिँदैन, भ्रष्ट पदाधिकारी मुर्दाबाद। निर्माण गर,
निर्माण गर, निर्माण गर,
वन परिषद निर्माण गर,
निर्माण गर, निर्माण गर।
शैक्षिक व्यापारी होसियार,
होसियार, होसियार।
शैक्षिक
शिक्षामा व्यापार बन्द गर,
अलि बिस्तारै।
दुःख पाए साराले, होसियार।
केन्द्रीय क्याम्पस कमिटी रामपुर चितवनको अहिले कार्यवाहक अध्यक्ष वामदेव रेग्मी। हामी त्यहाँका सम्पूर्ण विभिन्न सङ्घ सङ्गठनहरू, संयुक्त विद्यार्थी सङ्घ सङ्गठन, अनरासु, अखिल क्रान्तिकारी, नेवी सङ्घ, अखिल छैटौँ लगायत सम्पूर्ण त्यहाँका विद्यार्थी लगायत प्राध्यापकहरू विगत पोहोरदेखि नै आन्दोलित छौँ र कृषि तथा वन विज्ञान विश्वविद्यालयले दिएको निजी सम्बन्धन जुन 7वटा कृषि क्याम्पस र एकवटा वन क्याम्पसलाई निजी सम्बन्धन दियो र भौगोलिक आधारमा पनि कुनै सन्तुलन नमिलाइकन सहर केन्द्रित गरेर जुन सम्बन्धन दिएको छ र आङ्गिक कलेजहरूलाई चाहिँ गाउँमा लगेर खोलियो र सहर सहरमा लगेर जुन निजी सम्बन्धन प्राप्त कलेजहरू खोलिएको छ र ती कलेजहरू पनि के भन्दा एउटा केवल सटरमा लगेर बोर्ड टाँसेर भाडामा चलाएका ती कलेजहरू कुनै पनि हालतमा क्वालिटी युक्त छैनन् र मन्त्री परिषदबाट जुन साउन 12 गते सम्बन्धन खारेज गर भनेर चाहिँ आदेश आयो, त्यस लगत्तै सम्बन्धन प्राप्त कलेजका तर्फबाट छविलाल कर्ण लगायत शिवराज डाँगीबाट जुन मुद्दा दायर गरियो त्यसको मुद्दाको पनि अन्तिम फैसला यही पुस 26 गते आउनेवाला छ र त्यो फैसलामा कतै हामी हार्छौँ कि भन्ने डरले नै उहाँहरूले फेरि पुनः भर्ना कमिटी बिदाको बेला कुकुर तिहारको दिन लुकी छिपी गोप्य रूपमा चाहिँ अँध्यारो कोठामा बसेर भर्ना कमिटी गराउनु भयो। त्यो भर्ना कमिटीले निजी सम्बन्धन प्राप्त कलेजहरूलाई पनि फेरि त्यसबाट इन्ट्रान्स लिएर त्यसमार्फत नै भर्ना गर्ने गरी जुन खोल्नु भएको छ त्यो सम्पूर्ण कृषि लगायत देशको समग्र समाजवादी शिक्षामा लागेका सम्पूर्ण विद्यार्थी, बुद्धिजीवी वर्ग, समाजशास्त्री, राजनीतिक दलहरूका यो खेदपूर्ण छ। अध्ययन भनेर भनिन्छ। त्यो स्थलगत अध्ययनमा सम्पूर्ण डिपार्टमेन्टबाट डिपार्टमेन्ट हेडहरूको निर्देशनमा त्यहाँबाट एउटा टिम खटिनु पर्थ्यो, त्यो टिम पनि बनाइएको छैन। त्यो टिमको नाममा पनि डिपार्टमेन्ट हेडहरू नै विरोधमा जुन बस्नु भएको छ उहाँबाट अर्कै मान्छेहरू खटाएर फिल्ड भिजिट बनाइयो। त्यहाँबाट त्यो विद्या परिषदमा जानु पर्यो, विद्या परिषदमा नगइकन सिधै कार्यकारी परिषद माथिल्लो निकायमा गएको छ, प्रज्ञा परिषदमा गयो र त्यहाँबाट पास भयो। र सम्पूर्ण त्यहाँका भवनदेखि तपाईँको ल्याब, कर्मचारी, पूर्णकालीन कर्मचारीहरू सम्पूर्ण त्यहाँ एउटा क्वेसनियर बनाउनु भएको छ। त्यहाँ त्यो क्वेसनियरमा के छ भन्दा पूर्ण छ भन्नेमा छमा टिक हान्नु भएको छ। त्यो कुनै पनि हालतमा त्यहाँ छैन। जग्गाहरू कुनै खेतको के अरे बगरमा छन्, बिल्डिङहरू बनाएकै छैन।
सम्बन्धन खारेज गर, निजी सम्बन्धन खारेज गर, भ्रष्ट पदाधिकारी मुर्दा,
निजी सम्बन्धन खारेज गर,
सुनिश्चित गर, सुनिश्चित गर।
भ्रष्ट पदाधिकारी मुर्दाबाद, भ्रष्ट पदाधिकारी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
हाम्रो आन्दोलन जारी छ,
हजुर।
आन्दोलन जारी छ।
दुःख पाए साराले, दुःख पाए साराले,
एफिलिएसन चाहिँदैन, एफिलिएसन चाहिँदैन, निजी सम्बन्धन खारेज
कार्यान्वयन गर,
शैक्षिक दलाल होसियार,
होसियार, होसियार,
शैक्षिक बलात्कारी होसियार,
होसियार, होसियार।
कृषि परिषद निर्माण गर।
निजी सम्बन्धन खारेज गर, निजी सम्बन्धन खारेज भ्रष्ट पदाधिकारी राजीनामा दे, भ्रष्ट पदाधिकारी राजीनामा दे।
निजी सम्बन्धन खारेज गर, भ्रष्ट पदाधिकारी मुर्दाबाद, शिक्षामा व्यापार बन्द गर, इलेक्सन चाहिँदैन, भ्रष्ट पदाधिकारी मुर्दाबाद। निर्माण गर,
निर्माण गर, निर्माण गर,
वन परिषद निर्माण गर,
निर्माण गर, निर्माण गर।
शैक्षिक व्यापारी होसियार, शैक्षिक
होसियार, होसियार।
शिक्षामा व्यापार बन्द गर।
अलि बिस्तारै।
दुःख पाए साराले।